नमस्कार, मेरो कम्प्युटेसन च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म माइक्रोसफ्ट वर्ड 2007 को विभिन्न फिचरहरूको बारेमा जानकारी दिन गइरहेको छौँ र तीमध्ये हामीले यसभन्दा अगाडि होम ट्याबको बारेमा जानकारी, होम ट्याबमा रहेका विभिन्न फिचरहरूको बारेमा यसअघिको भिडियोमा नै मैले जानकारी गराइसकेको छौँ र आज म माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याबमा रहेका महत्त्वपूर्ण फिचरको बारेमा म जानकारी दिन गइरहेको छु। इन्सर्ट ट्याबमा रहेका विभिन्न फिचरहरूको प्रयोग गरेर हामीले एउटा आकर्षक र नयाँ किसिमको डकुमेन्ट हामी तयार गर्न सक्छौँ र इन्सर्ट ट्याबमा रहेका महत्त्वपूर्ण फिचरहरू कभर पेज छ। हामीले कुनै पनि डकुमेन्टको कभर पेज बनाउनको लागि कभर पेजको प्रयोग कसरी गर्ने, अर्को छ ब्ल्याङ्क पेज कसरी ल्याउने, पेज ब्रेक कसरी गर्ने, पेज ब्रेक भनेको के हो, टेबलहरूलाई हामीले डकुमेन्टमा इन्सर्ट कसरी गर्ने र टेबलको प्रयोग कसरी गर्ने, कसरी कस्टमाइज गर्ने, त्यसको बारेमा म जानकारी गर्नेछौँ। अर्को छ पिक्चर, पिक्चरको कसरी इन्सर्ट गर्ने, पिक्चरलाई आफ्नो डकुमेन्टमा कसरी इन्सर्ट गर्ने, त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। अर्कोमा छ क्लिप आर्ट, क्लिप आर्टबाट पनि हामीले आफ्नो आवश्यकता अनुसारका पिक्चरहरूलाई कसरी इन्सर्ट गराउने डकुमेन्टमा। अर्को छ सेपहरू, विभिन्न डिजाइनका सेपहरू रहेका छन्। यी सेपहरूको प्रयोग गरेर कसरी प्रयोग गर्ने, कसरी आफ्नो डकुमेन्टमा इन्सर्ट गर्ने, इन्सर्ट गरिसकेपछि कस्टमाइज कसरी गर्ने यसको बारेमा। र स्मार्ट आर्ट दिएको छ, स्मार्ट आर्टको पनि प्रयोग गरेर यिनीहरूलाई कसरी इन्सर्ट गराउने र इन्सर्ट गराइसकेपछि कस्टमाइज कसरी गर्ने, यिनको विस्तृत जानकारी। र अर्को चार्ट छ, चार्टको प्रयोग गरेर चार्ट इन्सर्ट गराएर पनि चार्टलाई कस्टमाइज गर्ने विभिन्न जानकारीहरू बताउन गइरहेको छौँ। मेरो कम्प्युटेसन च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला, सेयर गर्न नभुल्नुहोला र यो भिडियोलाई स्किप नगरी हेर्नुहोला, महत्त्वपूर्ण जानकारीहरू दिनेछौँ। ल त साथीहरू, सुरु गरौँ इन्सर्ट ट्याबमा रहेका विभिन्न फिचरहरूको बारेमा। सबभन्दा पहिले यहाँनिर कभर पेज दिएको छ। कभर पेज भनेको कुनै पनि हामीले नियम कानुन, कार्यविधि, प्रस्तावनाहरू तयार गर्ने गर्छौँ र प्रस्तावना कार्यविधिको सुरुको पेजलाई हामी कभर पेज भन्ने गर्छौँ। कभर पेज डिजाइन गर्नुपर्ने हुन्छ र त्यो कभर पेज डिजाइन गर्नको लागि यहाँबाट हामी कभर पेजमा क्लिक गरेर डिजाइन गर्न सकिन्छ। यसमा विभिन्न डिजाइनहरू रहेका हुन्छन्। यिनीहरूको प्रयोग गरेर हामी डिजाइनहरू इन्सर्ट गराएर आफ्नो डकुमेन्टमा कस्टमाइज गर्न सकिन्छ। यसरी यिनीहरू हामीले आफ्नो अनुसारका शीर्षकहरू टाइप गरेर यसरी हामी एउटा नयाँ र नयाँ किसिमको कभर पेज तयार गर्न सकिन्छ। कुनै पनि डकुमेन्टमा ब्ल्याङ्क पेज राख्नको लागि प्रयोग गर्ने गरिन्छ। ब्ल्याङ्क पेजमा क्लिक गर्ने बित्तिकै एउटा नयाँ पेज इन्सर्ट हुन्छ। अर्को छ पेज ब्रेक। हामीले कुनै पनि प्याराग्राफको बिचबाट वा सुरुबाट वा अन्त्यबाट कुनै पनि ठाउँबाट हामीले एक पेजलाई दुई भागमा विभाजन गर्ने कार्यलाई पेज ब्रेक भनिन्छ। यसरी हामीले जहाँ हामीले कर्सर राखेका छौँ त्यो ठाउँबाट के हुन्छ, पेजमा ब्रेकमा क्लिक गर्ने बित्तिकै पेज ब्रेक हुन्छ। पेजका दुईवटा भागहरू हुने गर्दछन्। त्यसपछि अर्कोमा छ हामीले कुनै पनि डकुमेन्टमा विभिन्न डाटाहरूलाई टेबलको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ र आफ्नो डकुमेन्टमा टेबललाई कसरी इन्सर्ट गर्ने, आफ्नो डकुमेन्टमा एउटा चार्ट माउसको सहायताबाट डकुमेन्टलाई इन्सर्ट गराउन सकिन्छ र अर्को इन्सर्ट टेबलबाट पनि हामीले आफ्नो डकुमेन्टमा टेबल राख्न सकिन्छ। अर्को छ ड्र टेबल। तीन तरिकाबाट हामीले आफ्नो डकुमेन्टमा टेबललाई राख्न सकिन्छ। र सबभन्दा पहिले हामीले माउसको सहायताबाट यसरी हामी टेबललाई आफ्नो आवश्यकता अनुसार चुज गरेर क्लिक गर्न सकिन्छ। यसरी हामी ल्याउन सक्छौँ। अब माउसको सहायताबाट जति यसमा दिएको छ र 10 र 8 भन्दा 10 रो र 8 कलम त्यसभन्दा बढी हामीलाई चाहिएको छ भने हामीले इन्सर्ट टेबलबाट आफ्नो डकुमेन्टमा टेबल ल्याउन सकिन्छ। त्यसको लागि यहाँनिर नम्बर अफ कलम छ, कलमहरू हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर कलममा टाइप गर्ने जति हामीलाई कलम चाहिएको हो त्यति टाइप गर्ने। त्यसपछि नम्बर अफ रो र रोहरू कति चाहिएको छ रोमा पनि हामीले टाइप गर्ने।
रोमा टाइप गरिसकेपछि फेरि यहाँनिर दिएको छ ओके, ओके बटनमा क्लिक गर्ने र क्लिक गरिसकेपछि यहाँनिर हाम्रो एउटा टेबल इन्सर्ट भएको छ डकुमेन्टमा। यसलाई हामी विभिन्न तरिकाले कस्टमाइज गर्न सकिन्छ। त्यसपछि अर्को तरिका भनेको हामीले यहाँबाट ड्रबाट पनि क्लिक गरेर यसरी ड्र गरेर पनि हामी आफ्नो डकुमेन्टमा टेबललाई इन्सर्ट गराउन सकिन्छ। यसरी ड्र गरेर जति हामीलाई चाहिएको त्यसरी आधारमा हामीले ड्र गरेर यसमा र र कलमहरू राख्न सकिन्छ। डकुमेन्टमा इन्सर्ट गराएको टेबललाई कसरी कस्टमाइज गर्ने र इन्सर्ट गराइसकेपछि विभिन्न किसिमका यसमा अप्सनहरू आएर आउँछन् र यिनीहरूलाई हामीले कसरी कस्टमाइज गर्ने र हामीले आफ्नो डकुमेन्टलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि यहाँनिर विभिन्न किसिमका अप्सनहरू रहेका छन्। प्लेन टेबल, त्यसपछि बिल्ड टेबल, यसरी विभिन्न किसिमका डिजाइनहरू रहेका छन्। यी डिजाइनहरूबाट आफ्नो आवश्यकता अनुसार, आफ्नो डाटाको संरचना अनुसार यी टेबल डिजाइनहरूलाई हामी चुज गर्न सकिन्छ। हामीले र र कलमलाई काट्नु पर्यो र हटाउनु पर्यो वा थप्नु पर्यो भने हामीले ड्र टेबल र इरेजरबाट हामीले काट्ने र ड्रबाट हामीले थप्ने काम गर्न सकिन्छ। र हामीले कुनै र वा कलमलाई हटाउनु पर्यो भने इरेजरमा क्लिक गर्ने र जुन रो र कलमलाई हटाउनु पर्ने हो, हामीले कलमलाई हटाउनु छ भने कलममा त्यो कलमको लाइनमा क्लिक गर्ने बित्तिकै इरेजरले क्लिक गर्ने त्यो कलम लाइनमा र इरेजरले क्लिक गर्ने बित्तिकै त्यो काटिन्छ। र हामीले कुनै रो काट्नु छ भने रोमा क्लिक गर्ने, रोको लाइनमा क्लिक गर्ने बित्तिकै त्यो पनि काटिन्छ। अर्को हामीले ड्र गर्नु छ, अब हामीले रो र कलम थप्नु छ भने अब जहाँनिर थप्नुपर्ने हो त्यहाँनिर कर्सर राखेर कर्सरको प्रयोग, त्यो पेन्सिल राखेर पेन्सिलको प्रयोग गरेर ड्र गर्न सक्छौँ हामी। यसरी हामी आफ्नो डकुमेन्टमा रहेको टेबलको कस्टमाइज गर्न सकिन्छ। र हामीले अर्कोमा छ पिक्चर। हामीले आफ्नो डकुमेन्टमा कुनै पिक्चर राख्नु छ भने पिक्चरलाई कसरी इन्सर्ट गराउने र पिक्चरमा क्लिक गर्ने। पिक्चरमा क्लिक गर्ने बित्तिकै हाम्रो लोकेसन खोज्ने काम गर्छ। अब जुन लोकेसनमा हामीले पिक्चर राखेका छौँ त्यो लोकेसन चुज गर्ने। चुज गरिसकेपछि जहाँनिर पिक्चर छ पिक्चरमा क्लिक गर्ने र पिक्चरमा क्लिक गर्ने बित्तिकै फेरि इन्सर्ट दिएको छ, यहाँनिर इन्सर्टमा क्लिक गर्ने। इन्सर्टमा क्लिक गर्ने बित्तिकै हाम्रो डकुमेन्टमा एउटा पिक्चर के हुन्छ, इन्सर्ट हुन्छ। इन्सर्ट भएको पिक्चरलाई फर्मेट अप्सनबाट कस्टमाइज गर्न सकिन्छ। र पिक्चरमा क्लिक गरिसकेपछि यसलाई हामीले सबभन्दा आफ्नो आवश्यकता अनुसार डकुमेन्टमा जुन साइजको त्यो पिक्चर राख्नुपर्ने हो त्यो साइज अनुसार हामीले त्यसलाई मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउनुको लागि हामीले यहाँनिर चारवटा पोइन्टहरू दिएको छ। यी पोइन्टमा क्लिक गरेर हामीले ड्र्याग गरेर यिनीहरूको साइज, पिक्चरको साइज घटाउन सकिन्छ। र पिक्चरको साइज घटाइसकेपछि यसलाई हामी क्रप गर्न सकिन्छ। क्रप भाग अनावश्यक भाग छ भने त्यसलाई काटेर हामीले एउटा सानो पिक्चर बराबरकै आकारको हामी बनाउन सकिन्छ। र क्रप गरिसकेपछि अब बाहिर आउट भागको हामीले काटिसकेका छौँ। र त्यसपछि यहाँनिर दिएको छ विभिन्न डिजाइनहरू दिएको छ, पिक्चर स्टाइल भनेर विभिन्न स्टाइलमा दिएको छ पिक्चरलाई। यसरी यिनीहरूमा पनि प्रयोग गरेर हामी चित्रलाई इन्सर्ट गरेको चित्रलाई विभिन्न स्टाइलमा परिवर्तन गर्न सकिन्छ। त्यसपछि अर्कोमा छ यसलाई अगाडि राख्ने कि पछाडि राख्ने, त्यो पनि हामी चुज गर्न सक्छौँ। यसलाई हामी इन्सर्ट गर्न सक्छौँ, विभिन्न डिजाइनमा कस्टमाइज गर्न सक्छौँ। यहाँनिर इन्सर्ट गराएको पिक्चर डकुमेन्टमा टेक्स्टको अगाडि भागमा राख्ने कि ब्याक साइडमा पछाडि भाग राख्ने, बिहाइन्ड गरेपछि टेक्स्टको पछाडि पिक्चर पछाडि जान्छ, टेक्स्टभन्दा पछाडि जान्छ। यसरी बिहाइन्ड पनि गर्न सक्छौँ हामी। वार्पिङमा जाने, वार्पिङमा गइसकेपछि टेक्स्टलाई हामीले फ्रन्ट गर्नु छ भने इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्ने बित्तिकै हाम्रो प्याराग्राफको अगाडि भागमा पिक्चर आउने गर्दछ। यसमा हुन्छ यहाँनिर पोजिसन दिएको छ। अब पोजिसन भनेको हामीले प्याराग्राफको बिच भागमा राख्ने कि साइडमा राख्ने कि कुन ठाउँमा राख्ने, सेन्टरमा राख्ने कि मिडल सेन्टरमा राख्ने, कहाँ राख्ने त्यो हामीले चुज गर्नुपर्ने हुन्छ। जुन यसमा डिजाइन दिएको छ यसै आधारमा प्याराग्राफमा हाम्रो चित्र बस्ने गर्दछ। त्यसपछि यहाँनिर छ एडजस्ट। पिक्चरलाई हामीले विभिन्न अप्सनहरू दिएका छन् एडजस्ट गर्नुको लागि। र यहाँनिर सुरुमा छ ब्राइटनेस। अब पिक्चरको हामीले ब्राइटनेस यहाँबाट बढाउन पनि सकिन्छ र +10, 20, 30, 40 सम्म दिएको छ। नर्मल भनेको 0 छ। त्यसपछि यसलाई कम गर्नु, ब्राइटनेस कम गर्नुको लागि हामीले -10, 20, 40 सम्म यहाँनिर माइनस र प्लस गरेर दिएको छ। यहाँ तल गरेपछि घट्छ ब्राइटनेस र माथि गरेपछि ब्राइटनेस बढ्ने गर्दछ। त्यसपछि अर्कोमा छ कन्ट्रास्ट। माथि गरेपछि कन्ट्रास्ट बढ्छ र तल गरेपछि यहाँनिर घट्छ। अर्को छ रिकलर। अब यसमा विभिन्न किसिमका कलरहरू दिएका छन्। यी कलरहरूमा हामीले यो पिक्चरलाई यसरी एडजस्ट गरेर तयार गर्न सकिन्छ। पिक्चरलाई कस्टमाइज गर्दा विभिन्न समस्याहरू आउन सक्छन् र समस्याहरू आउँदाखेरि त्यो पिक्चरलाई हामीले रिसेट गरेर सुरुको अवस्थामा ल्याउन सकिन्छ। रिसेटमा क्लिक गर्ने बित्तिकै जुन समय हामीले डकुमेन्टमा पिक्चर इन्सर्ट गराएका थियौँ त्यही अवस्थामा जाने गर्दछ। अर्को छ चेन्ज पिक्चर। हामीले यो पिक्चरलाई अर्को पिक्चर राख्नुपर्छ, यो ठाउँमा हामीले अर्को पिक्चर राख्नु छ भने चेन्ज पिक्चरमा गरेर अर्को पिक्चरलाई यसरी इन्सर्ट गरेर राख्न सकिन्छ। अर्कोमा छ इन्सर्टको क्लिप आर्ट दिएको छ। यहाँनिर क्लिप आर्टमा क्लिक गर्ने बित्तिकै यहाँनिर गोमा क्लिक गर्ने, यहाँनिर क्लिप आर्टका पिक्चरहरू देखाएका छन् जो माइक्रोसफ्ट वर्डमा डिफल्ट रूपमा यसमा विभिन्न पिक्चरहरू इन्सर्ट गराएको राखिएको हुन्छ। यिनीहरूलाई हामीले आफ्नो डकुमेन्टको आवश्यकता अनुसार इन्सर्ट गराउन सकिन्छ र हामीले कुनै पिक्चरलाई आफ्नो डकुमेन्टमा इन्सर्ट गराउनु छ भने त्यसमा पिक्चरमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्ने बित्तिकै के हुन्छ, हाम्रो डकुमेन्टमा त्यो पिक्चर आउने गर्दछ। जसरी एउटा पिक्चरलाई क्लिक गर्ने बित्तिकै सिधै के आउँछ, हाम्रो डकुमेन्टमा आउँछ र यो पिक्चरलाई हामी पनि त्यस्तै किसिमले अघि जस्तै यसलाई कस्टमाइज गर्न सकिन्छ। यसलाई बिहाइन्ड राख्ने कि फ्रन्ट राख्ने, कहाँ राख्ने त्यो चुज गर्ने। चुज गरिसकेपछि यसलाई पनि हामी कस्टमाइज गर्न सक्छौँ, विभिन्न डिजाइनमा अघिको जस्तै गर्न सकिन्छ। अर्कोमा छ सेपहरू। अब यसमा विभिन्न डिजाइनमा विभिन्न आकारका सेपहरू दिएका छन् र आफ्नो डकुमेन्टको आवश्यकता र डाटाको संरचना अनुसार विभिन्न किसिमका सेपहरू हामी इन्सर्ट गराएर आफ्नो डकुमेन्टलाई नयाँ डिजाइनमा कस्टमाइज गर्न सकिन्छ। र हामीले एउटा कुनै पनि एउटा सेप लिन्छौँ र सेपमा क्लिक गर्ने बित्तिकै हामीले यहाँनिर ड्र्याग गर्नुपर्ने हुन्छ, जुन ठाउँमा राख्नुपर्ने हो। ड्र्याग गरिसकेपछि यसमा पनि विभिन्न अप्सनहरू देखाउने गर्दछ। यसमा स्टाइल दिएको छ। अब यी स्टाइलहरूमध्ये हामीले कुन चाहिएको हो त्यो स्टाइललाई हामीले चुज गर्नुपर्ने हुन्छ। स्टाइल चुज गरिसकेपछि यहाँनिर छ सेप फिल। अब त्यो सेपमा कुन फिल राख्ने, कुन कलर राख्ने, त्यो कलर हामीले चुज गर्नुपर्ने हुन्छ सेप फिलबाट। जस्तो हाम्रो आफ्नो डकुमेन्टको आवश्यकता अनुसार हामीले यसमा विभिन्न किसिमका कलरहरूलाई फिल गर्न सक्छौँ। अर्कोमा छ सेप आउटलाइन। अब हामीले इन्सर्ट गराएको सेपको आउटलाइन कस्तो कलर राख्ने आउटलाइनमा, त्यो कलर पनि यहाँबाट हामी चुज गर्न सकिन्छ। यहाँबाट चेन्ज सेप पनि गर्न सकिन्छ, अर्को सेप पनि यो ठाउँमा राख्न सकिन्छ। अर्को छ स्याडो इफेक्ट भनेर। अब यो इन्सर्ट गराएको सेपलाई हामीले विभिन्न डिजाइनमा यसरी यो डिजाइनमा यसमा दिएको डिजाइन अनुसार परिवर्तन गर्न सकिन्छ। 3D effect पनि दिएको छ यहाँनिर, 3D इफेक्टमा पनि यसलाई परिवर्तन गर्न सक्छौँ हामी। र यसमा कुनै टेक्स्ट लेख्नु छ भने यसमा राइट क्लिक गरेर एड टेक्स्टमा क्लिक गरेर यसमा हामी कुनै पनि टाइप कुराहरू टेक्स्ट लेख्न सकिन्छ। यसरी हामी सेपको प्रयोग गरेर सेपको प्रयोग गर्न सकिन्छ। अर्को छ स्मार्ट आर्ट, अब स्मार्ट आर्टमा क्लिक गरेर यसमा विभिन्न डिजाइनहरू दिएका हुन्छन्। अब कुनै ठाउँमा प्रेजेन्टेसन गर्नु छ, कुनै क्लासरुममा प्रेजेन्टेसन गर्नु छ र कुनै डाटालाई हामीले यसरी चार्टको रूपमा देखाउनु छ भनेपछि यसरी हामी यी चार्टहरूको प्रयोग गरेर देखाउन सकिन्छ। अब कुनै पनि हामीले चार्ट इन्सर्ट गराउनु छ भने चार्टमा क्लिक गर्ने, त्यसमा क्लिक गर्ने बित्तिकै ओकेमा क्लिक गर्ने र हाम्रो डेस्कटपमा आउँछ। त्यसलाई हामीले यहाँनिर विभिन्न स्टाइलहरू दिएको छ, यी स्टाइलहरूको प्रयोग गरेर यसलाई कस्टमाइज गर्न सक्छौँ। र यहाँनिर टेक्स्ट दिएको छ, यसमा हामीले टेक्स्टहरू फिलअप गरेर एउटा डिजाइन तयार गर्न सकिन्छ। त चार्ट, अब चार्टलाई पनि हामी कुनै डाटालाई विभिन्न चार्टको रूपमा देखाउनको लागि चार्टमा क्लिक गर्नुपर्ने हुन्छ र चार्टमा क्लिक गरिसकेपछि यहाँनिर एउटा चार्ट इन्सर्ट हुन्छ। अब यहाँनिर एक्सेलको फाइल देखाउँछ। यसमा हामीले आफ्नो डाटा जुन अनुसारको छ त्यो डाटालाई हामीले यसमा टाइप गर्नुपर्ने हुन्छ। यो यसमा टाइप गरिसकेपछि फेरि यो चार्ट त्यही डाटा अनुसार के हुन्छ, परिवर्तन हुने गर्दछ र हाम्रो यसरी देखाउने गरिन्छ। यसरी चार्ट पनि प्रस्तुत गर्न सक्छौँ। यसमा चार्टका स्टाइलहरू छन्, यी चार्टहरूका स्टाइलहरू प्रयोग गरेर यसमा कस्टमाइज गर्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो र प्रतिक्रिया दिनुहोला र यो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब र सेयर गरिदिनु होला। र आजलाई यति नै बिदा हौँ। हवस् त, धन्यवाद।